भगवान व्यास महर्षि पराशरका कीर्तिमान पुत्र थिए। चारै वेदहरूलाई क्रमबद्ध गरेर तिनको सङ्कलन गर्ने श्रेय यिनलाई नै छ। महाभारतको पवित्र कथा भगवान व्यासको नै then हो। महाभारतको कथा व्यासजीको मानसपटलमा अङ्कित भइसकेको थियो, तर उनलाई यो कथा संसारलाई कसरी दिने हो भन्ने चिन्ता पर्न गयो। यस प्रकार सोच गर्दा गर्दै उनले ब्रह्माको ध्यान गरे। ब्रह्मा प्रत्यक्ष हुनुभयो। व्यासजीले उहाँलाई ढोगे र हात जोडेर बिन्ती गरे, भगवान, एउटा महान ग्रन्थको रचना मेरो मानसपटलमा हुन गएको छ। अब चिन्ता यस कुराको भइरहेछ, यसलाई कसले लेखिदेला? यो सुनेर ब्रह्मा बहुतै प्रसन्न हुनुभयो। उहाँले व्यासजीको ज्यादै प्रशंसा गर्नुभयो र भन्नुभयो, हेर छोरा, तिमीले गणेशजीलाई प्रसन्न गर, उनै तिम्रो ग्रन्थलाई लेखिदिन समर्थ हुनेछन्। यति भनेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। महर्षि व्यासले गणेशजीको ध्यान गरे। प्रसन्न वदन गणेशजी व्यासजीका सामुमा उपस्थित भए। महर्षिले उनको विधिवत पूजा गरे र उनलाई प्रसन्न मुद्रामा देखेर भने, हे गणेश, एउटा महान ग्रन्थको रचना मेरो मगजले गरेको छ। तपाईसँग मेरो प्रार्थना छ, यसलाई लिपिबद्ध गरिदिने कृपा गर्नुहोस्। गणेशजीले व्यासजीको प्रार्थना स्वीकार त गरे, तर गणेश भन्दछन्, तपाईँको ग्रन्थ लेख्नु म तयार छु, तर मेरो एउटा शर्त छ। त्यो के हो भने, मैले लेख्न थालेपछि फेरि मेरो लेखनी एकछिन पनि रोकिनुहुन्न। यदि लेखाउँदा लेखाउँदै अलिकता पनि थामिनु भयो भने मेरो लेखनी पनि रोकिन जान्छ र फेरि अगाडि बढ्दैन। के यो तपाईँबाट हुन सक्ला? गणेशजीको शर्त अलिक कठिन थियो, तापनि व्यासजीले तुरुन्त माने र भने, तपाईँको शर्त मलाई मन्जुर छ, तर विघ्नहरण, मेरो पनि एक शर्त छ। त्यो के हो भने, लेख्नु थालेपछि प्रत्येक श्लोकको अर्थ ठिक ठिक बुझेर मात्र लेख्नुहोला। व्यासजीको यो कुरा सुनेर गणेशजी हाँस्न थाल्नुभयो र भन्नुभयो, तथास्तु। यसपछि व्यासजी र गणेशजी आमुन्ने सामुन्ने भएर बसे। व्यासजी भन्दै जान्थे, गणेशजी लेख्दै जान्थे। गणेशजीको लेख्ने गति छिटो थियो, त्यसकारण व्यासजीले बीचबीचमा श्लोकहरू जटिल गरिदिने हुँदा गणेशजीलाई बुझ्न केही बेर लाग्यो र उनको लेखनी केही समयका लागि रोकिन्थ्यो। यसै अवधिभित्र यता व्यासजीले अरू केही श्लोकहरूको मनमा नै रचना गरिहाल्थे। यस प्रकार महाभारतको कथा व्यासजीको ओजपूर्ण वाणीद्वारा प्रवाहित भयो र गणेशजीको नथाकिने लेखनीद्वारा लिपिमा परिणत भयो। ग्रन्थ तयार भयो। अब व्यासजीका मनमा त्यसलाई सुरक्षित राख्ने र प्रचार गर्ने कुराको प्रश्न उठ्यो। ती दिनहरूमा छापाखानाहरू त थिएनन्। मानिसहरू ग्रन्थलाई कण्ठस्थ गर्थे र त्यस प्रकार स्मरण शक्तिद्वारा त्यसलाई सुरक्षित राख्थे। व्यासजीले महाभारतको यो कथा सबभन्दा पहिले आफ्ना पुत्र शुक्रदेवलाई कण्ठस्थ गराए र पछि आफ्ना अरू शिष्यहरूलाई पनि। देवताहरूलाई नारद मुनिले महाभारतको कथा सुनाएका थिए। शुक्र मुनिले गन्धर्वहरू, राक्षसहरू तथा यक्षहरूमा यसको प्रचार गराएका थिए भन्ने कुरा सुनिन्छ। मानव जातिमा महाभारतको कथाको प्रसार महर्षि वैशम्पायनद्वारा भएको थियो भन्ने यो कुरा सबैलाई थाहा नै छ। वैशम्पायन व्यासजीका मुख्य शिष्य थिए। उनी बडा विद्वान र धर्मनिष्ठ थिए। महाराज परीक्षितका छोरा जन्मेजयले एउटा महान यज्ञ गरे। त्यसमा उनले वैशम्पायनलाई महाभारतको कथा भन्ने अनुरोध गरे। वैशम्पायनले उनको प्रार्थना स्वीकार गरेर विस्तारपूर्वक महाभारतको कथा सुनाइदिए। यस महायज्ञमा सुप्रसिद्ध पौराणिक सूतजी पनि उपस्थित थिए। महाभारतको कथा सुनेर उनी अत्यन्तै प्रभावित भए। भगवान व्यासको यस महाकाव्यद्वारा मनुष्य मात्रामा लाभ पुर्याउन सक्ने प्रबल इच्छा उनका मनमा जागेर आयो। यस उद्देश्यले सूतजीले नैमिषारण्यमा समस्त ऋषिहरूको एउटा सभा गराए। महर्षि शौनक यस सभाका अध्यक्ष भए। महाराज जन्मेजयको नाग यज्ञको अवसरमा वैशम्पायनले व्यासजीको आज्ञा पाएर महाभारतको कथा सुनाएका थिए। यो पवित्र कथा मैले सुने र तीर्थाटन गर्दै कुरुक्षेत्रको युद्धभूमिमा पनि गएर हेरेँ।
यस भूमिकाका साथ सूतजीले ऋषिहरूको सभामा महाभारतको कथा भन्न थाल्नुभयो। महाराजा शान्तनुपछि उनका पुत्र चित्राङ्गद हस्तिनापुरको गद्दीमा बसे। उनको अकाल मृत्यु भइदिनाले उनका भाइ विचित्रवीर्य राजा भए। उनका दुई छोरा थिए, धृतराष्ट्र र पाण्डु। जेठा छोरा जन्मैदेखि अन्धा थिए, त्यसकारण पाण्डुलाई गद्दीमा चढाए। पाण्डुले धेरै वर्ष राज्य गरे। उनका दुई रानीहरू थिए, कुन्ती र माद्री। केही काल राज्य गरेपछि पाण्डु आफ्नो कुनै अपराधको प्रायश्चित गर्न भनी तपस्या गर्न जङ्गलतर्फ लागे। दुई रानीहरू पनि साथै गए। वनवासका समयमा कुन्ती र माद्रीले पाँच पाण्डवलाई जन्म दिए। केही कालपछि पाण्डुको पनि मृत्यु भयो। पाँचै अनाथ बालकहरूको पालनपोषण, शिक्षा दीक्षा वनका ऋषिमुनिहरूबाट भयो। युधिष्ठिर 16 वर्षका भएपछि ऋषिहरूले पाँचै कुमारलाई हस्तिनापुर लगेर पितामह भीष्मका जिम्मा लगाइदिए। पाँचै पाण्डवहरू बुद्धिमा तेज र शरीरले बलिया थिए। बालकी अवस्थामा यिनले वेद, वेदाङ्ग तथा सारा शास्त्रहरूको अध्ययन गरिसकेका थिए। क्षत्रियोचित शस्त्र विधाहरूमा पनि उनीहरू निपुण भइसकेका थिए। उनको तेज बुद्धिले र मधुर स्वभावले गर्दा सबै मोहित भए। यो देखेर धृतराष्ट्रका छोरा कौरव उनीहरूसँग डाहा गर्न थाले। तिनीहरूले तरह तरहबाट पाण्डवहरूलाई दुःख दिन थाले। दिनौदिन कौरवहरू र पाण्डवहरूका बीच वैमनस्य बढ्दै गयो। अन्त्यमा पितामह भीष्मले दुवैलाई कुनै किसिमबाट सम्झाए र उनीहरूका बीचमा सन्धि गराए। भीष्मका आदेश अनुसार कुरु राज्यको दुई भाग गरियो। कौरव हस्तिनापुरमा नै राज्य गरेर बसे र पाण्डवहरूलाई एउटा छुट्टै राज्य दिइयो, जो पछि गएर इन्द्रप्रस्थको नाउँबाट प्रसिद्ध भयो। यस प्रकार केही दिन शान्ति हुन गयो। ती दिनहरूमा राजाहरूका बीच पासा खेल्ने चलन थियो। राज्यसम्मको हानथाप हुन्थ्यो। यस किसिमको चलन अनुसार एकपटक पाण्डव र कौरवहरूले पासा खेले। कौरवहरूका तर्फबाट कुटिल शकुनीले खेले। उसले धर्मात्मा युधिष्ठिरलाई हराइदियो। यसको फलस्वरूप पाण्डवहरूको राज्य खोसियो र उनलाई 13 वर्षको वनवास भोग्नु पर्यो। त्यसमा एउटा यो पनि शर्त थियो कि 12 वर्षको वनवासपछि 1 वर्ष गुप्तवास बस्नुपर्ने। त्यसपछि नै उनको राज्य फिर्ता गरिदिने। द्रौपदीका साथ पाँचै पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बिताएर फिर्ता आए। तर लोभी दुर्योधनले लिएको राज्य फिर्ता गर्न नामन्जुर गर्यो। त्यसकारण पाण्डवहरूले आफ्नो राज्यका निमित्त युद्ध गर्नु पर्यो। युद्धमा सारा कौरवहरू मारिए अनि पाण्डव त्यो विशाल साम्राज्यको स्वामी हुन पाए। यसपछि 36 वर्षसम्म पाण्डवहरूले राज्य गरे अनि आफ्नो पनाति परीक्षितलाई राज्य दिएर द्रौपदीका साथ तपस्या गर्न हिमालय गए। संक्षेपमा यो नै महाभारतको कथा हो। महाभारतको गणना भारतीय साहित्य भण्डारको सर्वश्रेष्ठ महाग्रन्थहरूमा गनिएको छ। यसमा पाण्डवहरूका कथाका साथसाथै अनेक उपकथाहरू छन्। बीचबीचमा सूक्तिहरू र उपदेशहरूको उज्ज्वल रत्नहरू पनि जडिएका छन्। महाभारत एक विशाल महासागर हो, जसमा अनमोल मोती र रत्न भरिएर रहेका छन्। रामायण र महाभारतलाई भारतीय संस्कृति र धार्मिक विचारको मूल स्रोत मान्न सकिन्छ। पुरा अडियो सुनिदिनु भएकोमा धन्यवाद। हामी महाभारतका पुरा कथाहरू लिएर उपस्थित हुनेछौँ। कृपया यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।